फाइनली हामी कोरिया भ्रमणको क्रममा यो सुन्दर नगरी जेजुदो आइपुगेको छौँ। छोरा, म, मेरो श्रीमती, हामी तिनजना किम्पो एयरपोर्ट हुँदै अहिले चाहिँ जेजुदोको इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भइसकेका छौँ। अब हामी आज जेजुदोमा बस्छौँ, भोलि दिनभरि जेजुदो घुम्छौँ र पर्सि निकर्सीतिर फर्किने योजना छ। जेजुदो घुमिन्जेलको भिडियो भ्रमण, हाम्रो ट्रिपको भिडियो, जेजुदोको भिडियो समग्रमा अब यो भिडियो मार्फत म तपाईँहरूलाई देखाउनेछु। हेर्दै रहनुहोला। फाइनली गाइज, जेजुदो पुग्यो। अनि नमस्ते नेपाल इन्डियन रेस्टुरेन्टमा खाना खाने कार्यक्रम हुँदैछ। चाउमिन, नान, लस्सी, पराठा के के जाति खाने कार्यक्रम हुँदैछ। यो चाहिँ जेजुदोको नमस्ते नेपाल इन्डियन रेस्टुरेन्ट, हाम्रो सुनिता बोरा। फाइनल्ली हाम्रो जेजुदो घुमाइ सुरु भइसकेको छ। अनि यो चाहिँ घोडा चढ्ने ठाउँ रहेछ। सो घोडा चढेको भिडियोहरू खिच्नु मिल्यो भने चाहिँ भिडियोहरू खिचेर लिएर आउनेछु, तपाईँहरूमाझ पस्किनेछु होइन। घोडाहरूको लस्कर रहेछ। छोरो, कस्तो लाग्यो? घोडा चढियो होइन? घोडा चढियो नि होइन? कस्तो लाग्यो घोडा चढाइ? जेजुदो घुमाइको हाम्रो फर्स्ट दिन। हामी यति बेला दक्षिण कोरिया भ्रमणको क्रममा चाहिँ जेजुदो घुमिरहेछौँ। घोडा चढ्ने रमाइलो ठाउँ रहेछ हौ। आहा, हामी यो जेजुदोको डुलघुम गर्ने क्रममा, जेजुदो डुल्ने क्रममा चाहिँ यति बेला हामी यो ज्वालामुखी फुटेको ठाउँमा, ज्वालामुखी फुटेर बनेको पहाडमा आएको छौँ। एकदमै पर्यटकहरूको चाहिँ घुइँचो लाग्ने रहेछ यो ठाउँमा होइन। Let's see guys, हामी यो डाँडा देखाउँछौँ अनि यो समुद्रको छालहरू होइन। ल हेर्नुहोस्, ल बाई। ल कस्तो डेन्जर आइरहेछ यता आउनु, कस्तो दामी देखिएको छ है। डाँडा यो छ, खै डाँडा देखाउँ। कस्तो डेन्जर देखेको छ यो पछाडिपट्टिको पहाड है। अनि यो निलो समुद्र, आमामा टोटली असम गाइस। अनि यो मनमोहक दृश्य, साँच्चैको सुन्दर ठाउँ। ओ my God नै छ नि त नि। हो। ल गाइस, तपाईँहरू पनि जेजुदोतिर घुम्न आउनुहोस्। अत्यन्तै सुन्दर मनोमोहक दृश्य है यो ठाउँको। बाफ्रे, एकचोटि हेर्नुहोस् लास्ट यो डाँडा ज्वालामुखी फुटेर बनेको डाँडा रहेछ। तपाईँहरूलाई म भिडियो मार्फत देखाउने प्रयास गर्नेछु। अनि यो साइडको हेर्नुहोस्, यो डाँडा रातो देखिएको छ यो डाँडा है। अनि यो बालुवाहरू पनि यहाँ चाहिँ कालो निस्केको रहेछ नि त, त्यो सम्भवतः उसको कारणले हो, ज्वालामुखीको कारणले। अन्त हामी चाहिँ लागिसक्यो है उकालो। यहाँबाट अब फोटो खिच्दै भिडियो बनाउँदै निस्किने। हामी आज अलिक धेरै ठाउँहरू डुलघुम गर्नुपर्ने छ, त्यसैले यहाँ चाहिँ गर्मीमा चाहिँ यो ठाउँ चाहिँ खेल्दो पनि रहेछ, समुद्र खेल्नु पनि मिल्दो रहेछ। यहाँ जालिरहेछ खेल्नु मिल्ने भनेर। यो मेरो पछाडिको भित्ता हेर्नुहोस् ल गाइस, कस्तो रकै कालो खालको छ नि त, रातो रातो ब्राउन चेन्ज भएर है। कस्तो दामी ठाउँ घुमेर हिँडिँदैछ, कस्तो दामी आइरहेछ। ल यो ठाउँ। My God. ल यो चाहिँ जेजुदो है। ल यो ठाउँमा आइपुग्यो। पानी जहाज चढ्न मिल्ने रहेछ। अनि के हुँदैछ त नि? घुमाइ आउँदैछ नि होइन? मजाले। को मान्छे आयो फेरि हाम्रो क्यामेरामा यार टाँसिलो। छेजुदो घुमाइ चलिरहेछ। छोरालाई के थकान लागेको हो? छोरालाई कस्तो हुँदैछ? मजा आउँदैछ छोरा? कस्तो हुँदैछ तिमीलाई चाहिँ घुमाइ? आनन्द आउँदैछ? यो डेन्जर। ल सर दामी आइरहेछ। घुमियो जस यो पहाड पनि दामी रहेछ, एकदमै सोलिड लाग्यो है मलाई चाहिँ। यहाँ पछाडि हेर्नुहोस् न, ट्रकहरू कस्तो डेन्जर डेन्जर छ।
बाबा, हामी भोलि त्यही बोटमा जाने हो त्यस्तै?
त्यस्तै हो, तर ठुलो हेभी बोट हो भाइ। हामी जाने त ठुलो बोटमा चढेर भोलि जान्छौँ। घुमाइ जस दामी चल्यो। यता फोटो खिच्नेहरू यो साइड निलो समुद्र देखिएको छ है। ल जाउँ न त ल। ल निस्किँदैछौँ हामी चाहिँ। यो छायन युसान भन्ने ठाउँ रहेछ, छायन युसान। यो चाहिँ अब यहाँबाट सर चढेर गइन्छ होइन। यसको ब्याक दृश्य तपाईँहरूलाई देखाउँछु ल। छायन सेतो छ समुद्र। अहिले चाहिँ यो छेजुदोको सोगिफो भन्ने ठाउँमा रहेको झरना हेर्नको लागि हामी जाँदैछौँ। अनि झरना नजिक पुगिसक्यौँ। झरना चाहिँ समुद्रको छेउमा रहेछ। सम्भवतः यो झरना आर्टिफिसियल होला, बनाएको झरना हो कि जस्तो लाग्यो मलाई। यहाँ पनि उयो चाहिँ टन्नै भिडै हुने रहेछ मान्छे चाहिँ होइन। खै यतातिर जाउँ न एकचोटि ल, के रहेछ। अनि यहाँ वरिपरिको दृश्य कस्तो छ म देखाउने प्रयास गर्नेछु ल हजुरहरूको लागि। यस्तो हेर्दा चाहिँ है, यस्तो रहेछ। यहाँ वरिपरि सुन्तलाको बोट हो कि के हो यो? सानो सानो बोटहरू रहेछ, समुद्र रहेछ नि। है झरना चाहिँ यतापट्टि छ, हामी चाहिँ यतापट्टि जाने हो। यहाँनिर छ समुद्र। ल गाइज, हामी झरना आइसक्यौँ होइन। पछाडिपट्टि झरना देख्दै हुनुहुन्छ। सो एकचोटि तपाईँहरूलाई फेरि म झरनाको भिडियो देखाउने प्रयास गर्नेछु। कस्तो लाग्यो त झरना? दामी छ। छोरो यहाँ हेर त, छोराले यो खेल्ने बनाइरहेछ फेरि यो ढुङ्गाको थुप्रो। के हो, के बनायो भाइ यो? भन न यहाँ। अनि दामी रहेछ झरना जे होस्। ल हेर्नुहोस् तपाईँहरू नि, होइन मान्छेको धेरै भिड हुँदो रहेछ। अनि समुद्र है, समुद्रमै झर्ने दामी पाराले समुद्र किनारामा ढुङ्गाहरू कालो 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 रहेछ। माथि वरिपरि मान्छेहरू आउने जाने होइन, चलि नै रहेछ। एकचोटि तपाईँहरूलाई अझै झरना देखाउँ, हेर्नुहोस् है यता झरना। ल कस्तो देखिएको छ। ल यो चाहिँ छेजुदोको सोगिफो भन्ने ठाउँमा रहेको झरना रहेछ। झरनाको नाम के हो ठ्याक्कै चाहिँ मलाई थाहा भएन है। हाई, हेलो, यता हेरेर हौ। Oh my God. हाम्रो छोरोले आज घोडा चढ्यो है छोरा, मजा आयो नि होइन? भाइको त रातै घोडा थियो फेरि। कस्तो थियो भाइ घोडा? रातो थियो होइन? मजा आयो नि घोडा चढ्नु होइन? खोइ अनि झरना हेऱ्यो?
झरना हेरियो, झरना हेरेर
ल झरना हेरेर गाइस हामी फर्किँदैछौँ अब चाहिँ। फर्की पो हालियो हामी त, करिब आधा घन्टाको बसाइ भयो। फोटो सोटो खिच्यो। झरना जे होस् राम्रै रहेछ, तर अब अलिकति बढी जस्तो चाहिँ यस्तो अलिक नेचुरल चाहिँ नदेखिने है, बनाएको जस्तो देखिने।
झरनाहरू होइन, हाम्रो नेपालमा जस्तो बनाएको के अरे नेचुरल जस्तो देखिन्छ नि हाम्रो नेपालमा। अनि ल सेजुदोको झरना हेऱ्यो गाइस फाइनल्ली। छोरा म श्रीमतीजी हाम्रो पारिवारिक भ्रमण जारी छ, कोरिया घुमाइ हुँदैछ। जस किप वाचिङ, भिडियो लामो बन्छ होला सेजुदो घुमाइको। डे फर्स्ट हो, सेकेन्ड डे भोलि पनि हुन्छ। म त्यो सबै भिडियोहरू क्रमशः जोडेर राख्नेछु। Keep watching. ल गाइस, अहिले चाहिँ हामी यहाँको फेरि यो चुसाङ छल्लिदे भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ ढुङ्गाहरू चाहिँ समुद्रको किनाराको ढुङ्गाहरू चाहिँ मान्छेले बनाएको जस्तै देखिन्छ अरे, तर मान्छेले बनाएको चाहिँ होइन अरे।
여기 보고 절로 보고 이렇게 나오면 돼요.
हजुर। ए। ए ए ए यो ठाउँ चाहिँ साँच्चै रहेछ है। आहा, कस्तो राम्रो बनाएको ने।
절로 이렇게.
देखिने रहेछ। ल हेर्नुहोस् मेरो पछाडिपट्टि ढुङ्गाहरू मान्छेले बनाएको जस्तै देख्दो रहेछ कि यो ढुङ्गाहरू चाहिँ। घुम्ने ठाउँ रहेछ जस यहाँ पनि हेरौँ न त। छोरू ढुङ्गा हेरिँदैछ नि खै, कस्तो लाग्यो ढुङ्गा?
खै कता छ?
यो ढुङ्गाहरू देखेन, यहाँबाट हेर न बारबाट अब आऊ त ल अगाडि हेरौँ। ल गाइस, यो ढुङ्गाहरू हेर्नुहोस्, मान्छेले बनाएको जस्तो देख्दो रहेछ, तर यो बनाएको चाहिँ होइन रहेछ मान्छेले चाहिँ। उता झन् धेरै छ अरे, हामी उता पनि जाने। तपाईँहरूलाई म सबै भिडियो देखाउने प्रयास गर्नेछु ल, भिडियो बनाएर। खै भाइ यता हेर्नु, कस्तो लाग्यो ढुङ्गा? दामी है छोरू, मस्त रहेछ ठाउँ घुमाइ। दह्रो चल्दैछ छेजुदो घुमाइको दौरानमा विभिन्न किसिमको प्रकृतिहरू। यो ठाउँ पनि युनेस्को प्राकृतिक सम्पदा सूचीमा सुरक्षित भएको ठाउँ रहेछ होइन गाइस। तर कस्तो राम्रो देखिन्छ। यहाँ तलको दृश्य हेर्नुहोस् ल हजुरहरू पनि एकचोटि कस्तो देखिएको छ है। दामी पाराले। अनि साँच्चै नै दामी रहेछ यो ठाउँ चाहिँ। म एकचोटि तपाईँहरूलाई अर्कोपट्टि पनि देखाउँछु ल।
बुट्टा बुट्टा।
यो घुमिरहेछ यो ठाउँ पनि अब नेचुरली बनेको ठाउँ है, कस्तो राम्रो। यो त बिरेन निकाल्ने ठाउँ जस्तो छ नि, ड्रोन उडाउनु पाइँदैन रहेछ नि त।
कति बज्यो?
साँच्चै है, बनेको जस्तै पो रहेछ त। ल गाइस, बनाएको जस्तै ढुङ्गा छ हौ यो त। ल हेर्नुहोस् ल, खै म एकचोटि अगाडि देखाउँ।
कति बज्यो?
ल हेर्नुहोस् यो ढुङ्गाहरू मेसिनले बनाएको जस्तै ढुङ्गा छ हौ, टक टक। ल खै अलिकति जुम गरेर देखाउँ हजुरहरूलाई।
बाबा हेर्नु बाबा हेर्नु।
टक्कै बनाएकै जस्तो ढुङ्गाहरू छ हौ। बाफ्रे छ नमुने। त्यो छोराले पनि हेर्दैछ। खै छोरू कस्तो लाग्यो अरे? बनाएको जस्तो छ है ढुङ्गाहरू। बाफ्रे छोरा। पानी होइन, यो त ढुङ्गाको कलरले गर्दा कालो देखिएको नि। यो त गहिरो ठाउँ छ नि। यो ठाउँ पनि घुमियो। यो ठाउँको ढुङ्गा चाहिँ कालो रहेछ होइन, समुद्रको पानीले सायद हिर्काएर होला, तर ढुङ्गाहरूको बनावट चाहिँ मेसिनले बनाएर राखे जस्तो देखिँदो रहेछ कि। अनि फेरि पनि तपाईँहरूलाई जानकारी दिउँ, यो ठाउँ चाहिँ छेजुदोको सोगिफोसी भन्ने ठाउँ रहेछ। अनि के अरे यहाँ आउनको लागि थोरै टिकट लिँदो रहेछ, बच्चाहरूको लागि 1000 वान, ठुलाको लागि 2000। अनि ढुङ्गाहरू यो कालो कालो देख्न सक्नुहुन्छ है, सबै ढुङ्गाहरू चाहिँ कालो कालो छ। अनि पछाडि अनि यो चाहिँ मेरो विचारमा चाहिँ यो नुन पानीको उसले छालहरूले हिर्काउँदा हिर्काउँदा चाहिँ यो जहाँसम्म लाग्छ कालो बनेको हुनुपर्छ।
नुनहरू।
अनि खोइ फेरि यो माथि माथिसम्मै कालो छ, यहाँ हेर्नुहोस् न पछाडि हो यो ढुङ्गाहरू कालो कालो छ नि हो। तर दामी रहेछ ठाउँ चाहिँ, घुम्नलाई लायक है, मस्त रहेछ। मान्छेहरू जहीँ पनि भिड उत्तिकै, कोरियाको भिड। कस्तो लाग्यो त यो ठाउँ?
कम्प्लिमेन्ट पाउन।
यो ठाउँ दामी छ, ठिकै छ।
ठिकै छ। छोरोलाई कस्तो लाग्यो त यो ठाउँ?
राम्रै।
राम्रै। याउ।
फोटोसोटो
पनि खिच्यो अनि भिडियो पनि बनाइयो।
बाबु यहाँ पनि
नो, यहाँ त नखेल्ने, यस्तो बच्चाहरू जस्तो खेल्नु हुँदैन। यो खेलेर के पाउनु?
पुरस्कार।
नै खेल्दा त हुन्थ्यो, हामीसँग अलिक टाइम कम छ नि छोरो, त्यसले गर्दाखेरि।
पुरस्कार दिँदा कसले दिन्छ?
यहाँ के रहेछ यो? कहाँ रहेछ यो? यो सो हुँदो रहेछ यो ठाउँमा चाहिँ, होइन? ए, ल, यहाँ चाहिँ यस्तो खेल्ने ठाउँ पनि रहेछ। सर, यो ठाउँ चाहिँ यो सुपारीहरू यो यसले गर्दाखेरि अलिकति एक्स्ट्रा देखिँदो रहेछ है। यस्तो रुखहरू मैले खासै कोरियामा देखेको थिइनँ। समुद्र। अघि त्यो दाइले हामीलाई कता यहाँबाट निस्केर पो यता आऊ भनेको अरे है। जाउँ लु, यो पार्कमा छ्यासो घुमेर आउँ न त, के रहेछ यो पार्क पनि हेरिदिउँ। अब हामी गाइज यो पार्क छिर्दैछु, यो पार्क सरर। अनि ल यस्तो कालो कालो क्या यहाँ हेर्नु न, समुद्र त समुद्र त्यसै समुद्र कहाँ हुन्छ र, समुद्र भनेको समुद्रै हो नि। यो के को रुख हो? त्यो अग्लो त्यो देखिएको
केराको।
खजुर सजुर पनि
तारी सारी जस्तो देखिने होइन? नरिवल सुपारी, नरिवल सुपारी पनि होइन हुनु त। गाइज यो रुख के हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस् है। यो रुख के को रुख हो यो? मैले चिनिनँ यार। ल यस्तो यस्तो छ, यहाँ फोटो खिच्ने? ल फोटो खिचौँ त ल, यहाँनिर फोटो खिच्ने कुरो भयो हाम्रो गाइज। ल यो ठाउँमा अब यो ठाउँ पनि घुमियो, यहाँ गार्डन पनि रहेछ। यो ढुङ्गाहरू हेरिसकेपछि नजिकै होइन, अनि पुरै यो रुखहरू खै के के को हो, ढुङ्गाहरू रहेछ।
यसको फल्दो रहेछ हेर्नु।
ल यता आऊ। अब हामी चाहिँ निस्किने भयौँ यहाँबाट चाहिँ। यो पार्क चाहिँ अलिक ठुलै छ क्यारे, रुखहरू टन्नै देखिँदैछ। आउनु छोरो, ल जाउँ। के अरू फोटोहरू खिच्नेहरू छ? थप फोटोसोटो खिच्ने मन भएदेखि फोटोसोटो खिचौँ, नत्र चाहिँ निस्क्यौँ।
निस्क्यौँ अब होटल जाऊँ।
पार्क कस्तो लाग्यो छोरा?
राम्रै।
खोइ।
पार्क रमाइलो रहेछ।
पार्क रमाइलो हो। ल समय मिल्दाखेरि चाहिँ अलिक घुम्नु मजै आउने ठाउँ, आनन्दले घुम्ने ठाउँ रहेछ। ठ्याक्क डेटिङ स्पोट जस्तो। यो ठाउँ पनि घुमेर निस्क्यौँ। अन्त अब यो ठाउँ घुमिसकेपछि अब हाम्रो अर्को डेस्टिनेसन चाहिँ यहाँ नजिकै रहेको गुम्बा भनेको छ हाम्रो अङ्कलजीले। आज हामी अङ्कलजीको साथमा घुमिरहेको छौँ। Let's see guys, गुम्बाको घुम्ने है त। गुम्बाको हेर्नुहोस् है त, यो गुम्बाको वरिपरि यो विभिन्न खालको सुन्तला अनि अरू के के पर्याङ सर्याङ जस्तो देखिने, अनि यो रुख खोइ थाहा भएन होइन। गुम्बाको प्राङ्गण यस्तो रहेछ, सर ठुलो गुम्बा रहेछ। हामी जाँदैछौँ, मामु छोरो हिँड्दैछ यतापट्टि टुकुल टुकुल। ठुलो रहेछ गुम्बा चाहिँ गाइस। ल हेर्नुहोस् है हजुरहरू, ए ठ्याक्कै गुम्बाको प्राङ्गणमै प्रवेश गरिसक्यौँ हामी चाहिँ। अनि सलल हो घाम दामी आइरहेको रहेछ उताबाट। गुम्बाको प्राङ्गण हेर्नुहोस्। ओहो ल यस्तो रहेछ नि त सुन्दर। यता आऊ यता। भित्र फोटो खिच्नु दिन्न कि क्या हो यहाँ? यता आऊ, यता यता जाउँ न पहिला, एक राउन्ड घुमेर आउने होला नि त होइन गुम्बा। ल यस्तो रहेछ ठुलो दरबार, दरबार जस्तो देखिने गुम्बा ठुलो रहेछ। यहाँ के उयोहरू के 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 बेच्दो रहेछ, दिन्छ अरे, लैजा किनेर लैजा भन्छ अरे, नलिँदा पनि हुन्छ भन्दै थियो त अघि हाम्रो ड्राइभर अङ्कलले।
होइन, खानेकुराहरू अरे चामलबाट बनेको।
यता चाहिँ?
यता चाहिँ गिफ्ट सप रहेछ,
यता त केहीहरू
बुद्धिस्ट सप्लाइज छ अरे।
गिफ्ट।
पछि केही लान मन लाग्यो भने लगाउँला नि त। उफ, यहाँ हेर भाइ, हेलो। ए सुन्तोला वरिपरि है। सर गुम्बाको आकृति चाहिँ यस्तो रहेछ नि त।
गोल चाहिँ
ल गुम्बाको कस्तो दामी बुट्टा रहेछ हौ यो त, कति वर्ष पुरानो होला है। यो काठ हो कि सिमेन्ट होला यो खम्बाहरू?
सिमेन्ट होला।
हो नि त, रिन्यू के अरे पुरानोहरूलाई भत्काएर नयाँ सिमेन्टको बनाएको पनि हुनसक्छ। र गुम्बा दर्शन गरियो। गुम्बाको प्राङ्गण वरिपरि घुमिँदैछ। एकचोटि मात्र भए पनि कोर्रा भन्छ घुम्ने। यो गुम्बा वरिपरि घुम्यो, दर्शन गरियो भने पनि पुण्यको काम हुन्छ भन्ने मान्यता, धार्मिक मान्यता छ। यो भित्रको कु त हाम्रो ठ्याक्कै नेपालकै कु जस्तो छ त, सानो झ्यालबाट हेर ल। के अरे उस के भन्छ उसको कु होइन, ए अलिक फरक रहेछ।
होइन, भित्र उतापट्टि त बुद्धको छ त।
होइन, बुद्धकै हुन्छ बुद्ध।
पाल्पा छ
ल छोराको मेरो आमाको गुम्बा भ्रमण पनि यस्तो रह्यो। अब हामी यहाँ केही फोटोहरू खिच्छौँ, त्यस पछाडि एकचोटि गुम्बाभित्र पनि छिर्नै परिगयो। फोटो खिच्न मिल्छ कि मिल्दैन होइन, मिलेन भने खिच्दैनौँ। यस्तो रहेछ सर गुम्बा प्राङ्गण। यो चाहिँ घन्टी होला होइन,
खोइ कहाँ छ घन्टी?
यो तलको हो, यो घन्टी त हो नि।
ए बेल भन्छ।
यस। अनि यहाँ चाहिँ यो यस्तो डम्बर जस्तो यस्तो पन्ट्याङ पन्ट्याङ पड्काउने होइन। यता चाहिँ कस्तो दामी छ त। लगायत हेर्नुहोस् है, हेर्नुहोस् भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। छोरोको बन्द गर्नु बन्द गर्नु भन्दैछ अहिले, पक्का एकछिन लास्टमा बन्द गर्ने बाइकहरू मेरो चाहिँ। ल ल हामी चाहिँ अब गुम्बाभित्र छिर्छौँ ल। कस्तो रहेछ, फोटो खिच्न मिल्यो भने मात्रै भित्रको खिच्छु है गाइज। फाइनली गुम्बा पनि आइपुग्यो। गुम्बामा भिडियो बनाउने काम पनि गरियो यसरी। लगायत यस्तो रहेछ है, कति धेरै रहेछ। अझै एक तला माथि जान मिल्ने रहेछ नि त। कति धेरै मूर्ति नै मूर्ति राखेको रहेछ सबै।
हामीहरू घर जान आँटेको, अघि पनि हेर्नुभयो होला। अब हामीहरू घर जाँदैछौँ। हेर्नु, यहाँ पछाडि नरिवलहरूको रुखहरू छ। अब गुम्बा हेर्नुभयो।
गुम्बा हेर्नुभयो,
अनि अब हामीहरू बाटोमा जाँदैछौँ। त्यहाँ त्यो बाटोमा जे जे देखिन्छ तपाईँहरूलाई त्यो सबै देखाउँछु मलाई है।
यहाँ यो हेर्न सुन्तलाको बोट रहेछ,
यहाँ हेर्नु, सुन्तलाको बोट छ मेरो पछाडिपट्टि।
सुन्तला त राम्रै छ है।
ए सुन्तला फलिरहेको छ।
सुन्तला सुन्तला।
ए सुन्तलाको बोट, ए यहाँ सुन्तलाको बोट छ। यता पनि दुईटैतिर सुन्तलाको बोटै बोट छ। अब
अहिले त काँचै छ।
हामीहरू अब बाटोबाट जाँदैछौँ। हामीहरू हेर्नु, यहाँ मान्छेहरूले ढुङ्गाले बनाएको छन् खेलाउने। त्यहाँ त्यो एउटा ढुङ्गाले यस्तो यस्तरी थुपार्ने, ऊ पछाडि हेर्नु, ढुङ्गाले एउटा एउटा गरेर थुपार्ने, अनि त्यहाँदेखि ढुङ्गाले हान्ने हो नि। तर यहाँ चाहिँ ढुङ्गाले हान्दैनन्, सिप बनाउँछन्। अब हामीहरू जाँदैछौँ। अनि यो ठाउँ राम्रो छ, एकचोटि भिजिट गर्नु पनि आउनु होला तपाईँ कोरियामा हुनुहुन्छ भने। अब तपाईँ नेक्स्ट पार्टमा देख्नु होला।
Hello everybody, good morning, good morning, good morning.
Thank you for watching, bye.
अनि हाम्रो आज छेजुदो भ्रमणको डे 2 सुरु भइसकेको छ होइन छोरा? छोरा कस्तो लागिरहेछ? छोरालाई निन्द्रा लागिरहेछ। कस्तो हुँदैछ तिमीलाई, कस्तो लागिरहेछ त घुमडुल कार्यक्रम? अनि आज चाहिँ हामी यो समथिङ के भन्ने बिचतिर आइपुगेका छौँ। यसको नाम चाहिँ म अहिले हेरेर हजुरहरूलाई इन्फर्मेसन दिनेछु, यो कुन ठाउँ हो कहाँ हो भनेर होइन। अनि अर्को कुरो चाहिँ दामी रहेछ हौ। मलाई यो यहाँ अलिकति अचम्म लागेको कुरा चाहिँ छेजुदोमा चाहिँ ढुङ्गाहरू चाहिँ यो समुद्रको किनारको ढुङ्गाहरू चाहिँ कालो कालो छ, खोइ किन हो? यहाँ हेर्नुहोस् ल, ल हेर्नुहोस् त, यो ढुङ्गाहरू कालो कालो छ, किन? अल्छी लाग्यो ल। सो यो कालो कालो ढुङ्गा चाहिँ खोइ किन हुन्छ, यो चाहिँ मैले बुझिनँ होइन। बिहानैबाट मान्छेहरू समुद्र किनारामा आउने रहेछ डुलघुम गर्नलाई। अनि हामी पनि आइपुगिसक्यौँ। यहाँनिर पुल रहेछ कालै। ए आऊ भाइ,
केहीमा छैन मान्छेहरू स्विमिङ खेल्दा।
अँ रहेछ, स्विमिङ खेल्ने रहेछ होइन। यहाँ एकजनाले सरसफाइ गर्दैछ। ल मस्तसँगले। समुद्र बडो गजब छ गाइस। ल हेर्न सक्नुहोस् त, घामले पो डिस्टर्ब गर्यो मलाई त। बाफ्रे, मौसम एकदमै सफा छ। फाइनल्ली मौसम धेरै गर्मी पनि नभएको अनि जाडो पनि नभएको कारणले गर्दा होला हाम्रो यसपालि छेजुदो घुमाइ सोचेभन्दा अलिक राम्रै भइरहेछ भनौँ न। यस्तो मजाले होइन। यहाँबाट उता चाहिँ जाने ठाउँ छैन रहेछ गाइस। एकचोटि तपाईँहरूलाई म समुद्र देखाउँछु।
यहीँ रहेछ बुट।
न सरसफाइ गरेको उहाँले। सो गाइस यस्तो छ, हामी फोटोहरू खिच्छौँ एकछिन है त। हेर्नुहोस् है समुद्र किनार, ऊ पर दुईजना मान्छेहरू खेलिरहेछन् समुद्रभित्र। के खेल्दैछन् के गर्दैछन् चाहिँ थाहा छैन होइन, के गर्दैछ चाहिँ बुझेन। यता यस्तो रहेछ जस समुद्र खेल्ने छ। तर मलाई किन हो मैले केही कुरै नबुझिरहेको छु, यो ढुङ्गा किन कालो छ के? सब कालो छ यार।
हेलो गाइस, आज म घुम्न आएको छु
को छेजुदो सहरमा।
कोरियाको छेजु सहरमा।
अनि आज चाहिँ हामी यो ढुङ्गाले बनेको पार्क हेर्नु गएको,
आज हामीहरू कालो ढुङ्गाले बनेको पार्क हेर्नु गएको। हामी भिडियो हेर्नु होला। अनि गाइस, हामीहरू
ढुङ्गाको पार्क हेर्नु आएको।
ढुङ्गाको पार्क हेर्न आएको। अब हामीहरू तपाईँलाई यहाँ जे जे छ तपाईँलाई देखाउँछौँ, लास्टसम्म हेर्नु होला।
अनि यहाँको ढुङ्गा चाहिँ सौलको आन्सानको भन्दा फरक हुँदो रहेछ।
यहाँको ढुङ्गाको आन्छानकोहरूभन्दा फरक हुन्छ रहेछ, कालो कालो कलरमा हुँदैछ।
यता यता भाइ कालो कालो कलरमा हुँदो रहेछ। अनि
अनि हामीहरू अब जाँदैछौँ। यहाँ जङ्गल आएको छ। यहाँ यत्रो कति ठुलो ठुलो यहाँ छ
जङ्गलभित्र यस्तो के के हुँदो रहेछ,
जङ्गलभित्र यति के के हुँदो रहेछ। अनि ऊ त्यहाँ बस्ने ठाउँ रहेछ,
बसेर फोटो खिच्दो रहेछ यहाँ चाहिँ।
यहाँ चाहिँ बस्ने ठाउँ र फोटो खिच्ने कि।
हेर्नुहोस् ल, यता यस्तरी देखाउनुपर्छ, यता नि अलि यस्तो छ मलाई। ल
अनि अब हामीहरू
이건 얼마 줬어?
जाँदैछौँ।
이게 6만 원이야.
6만 원?
अब हेर्नु कस्तो कत्रो रुख छ, हेर्नु होला लास्ट भिडियोसम्म।
네.
त्यही लाइक र subscribe पनि गरिदिनु होला,
그 흔들지 말고 잘 해.
नहल्लाइकन बनाउनुहोस् रे छोरा।
लाइक र सब्सक्राइब गरिदिनु होला। अनि मेरो बाबाको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। ल हिँड्नु, अब हामीहरू जाँदैछौँ, जङ्गलभित्र छिरेको छौँ। यो हेर्नु होला पछाडिपट्टि कत्रो कत्रो जङ्गल।
저기 사진도 다들 쳤어요.
अब हेर्नु पछाडिपट्टि बाबा, ड्राइभर अङ्कल अनि मम्मी आउँदै हुन्छ। अनि अब हामीहरू जाँदैछौँ तलतिर। अनि तपाईँ हेर्नु होला पुरै भिडियो लास्टसम्म जुटिरहनु होला। हामीहरू अब जे जे छ यहाँ त्यति देखाउँछौँ ल गाइस। अब हामीहरू बाबा अब कुन बाटो जाने हो, यता तल कि उता? अनि अब हामीहरू जाँदैछौँ यताको बाटो, साइकल कुद्ने बाटोतिर। अनि हेर्नु यहाँ यस्तो डस्टबिन, यस्तो डस्टबिन चाहिँ छ यहाँ।
अब हाम्रो खिच न छोरा, बन्द गर्ने, बन्द गर्ने।
अब हेर्नु ल है, यता हुन्छ, यता हुन्छ मेरो मम्मी,
छोराले आज भिडियो बनाउँदैछ गाइस।
यता हुन्छ ड्राइभर अङ्कल।
सेजुदो घुमाइको दोस्रो चलिरहेछ हाम्रो। अनि आज चाहिँ छोराले होस्ट गरिरहेछ मेरो युट्युब च्यानल। छोराको पनि यहीँबाट आउँछ, मेरो पनि यहीँबाट। फाइनल्ली हामी चाहिँ यो ढुङ्गाले बनाएको पार्कमा आइपुगेको छौँ। फाइनल्ली गाइस यहाँ हेर्नुहोस् त, माथि देखेको सबैभन्दा अग्लो डाँडा चाहिँ कोरियाको सबैभन्दा अग्लो पहाड हाल्लासान भन्ने पहाड हो।
이 한라산. 한라산이 저렇게 다 보일 때가 힘들어.
네, 네, 구름 때문에요.
구름. 예, 예.
ल गाइस, हामी चाहिँ जेजुदोमा भएको जेजु स्टोन पार्क म्युजियमभित्र आइपुगेको छौँ, प्रवेश गरिसकेको छौँ। यो म्युजियमभित्र चाहिँ यहाँको प्राकृतिक ढुङ्गाहरू, ज्वालामुखीबाट बनेको, फुटेर बनेको ढुङ्गाहरूको विभिन्न कुराहरूको बारेमा चाहिँ जानकारी दिने रहेछ। र यहाँ चाहिँ यो गजब लाग्यो यो सिस्टम, अगाडिमा देखाउँछ है त हजुरहरूलाई। यो चिजहरू चाहिँ नेचुरली बनेको चिजहरू रहेछ होइन। ल हेर्नुहोस् त हजुरहरू, यो चिजहरू चाहिँ नेचुरली बनेको, हातले बनाएको चिजहरू होइन। अनि यो ढुङ्गाहरू यी नेचुरली भएको कुराहरू चाहिँ ल्याएर यहाँ म्युजियममा राखेको रहेछ। धेरै चिजहरू रहेछ यहाँभित्र, ढुङ्गाहरू टन्नै रहेछ। तपाईँहरूलाई म देखाउँ फेरि नेचुरली बनेको ढुङ्गाहरू। म भिडियो अर्कोतिर पारेर देखाउँछु है।
ल, कस्तो लाग्यो छोरा?
그러니까 욕지하고 완전 틀려 돌이.
네, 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 네.
서울에 안산에 경기도에 있는 것들이 제주도 날카롭고.
यो चाहिँ प्राकृतिक रूपमा बनेको ढुङ्गाहरूलाई यहाँ लिएको। कोरियामा यस्तो खालको ढुङ्गाहरू चाहिँ नहुने रहेछ। यहाँ चाहिँ कालो कालो यो ज्वालामुखी विस्फोट भएर बनेको टापु रहेछ। त्यो भएकोले गर्दाखेरि प्रायः जस्तो यो डढेको ढुङ्गाहरू भेटिने रहेछ यहाँ चाहिँ।
저거는 만든 거예요.
이거는요?
그냥 가볍지.
यो चाहिँ बनाइएको रहेछ यो ढुङ्गा चाहिँ। यो चाहिँ बनाएको ढुङ्गा रहेछ।
저거는 사람 얼굴.
साह्रो पुग्यो। यो चाहिँ मान्छेको अनुहार जस्तो बनाएको रहेछ त्यतिखेरको। विभिन्न खालको अनुहारहरू बनाएको रहेछ। ल हेर्नुहोस्, काठमा टक्कसँगले म्युजियममा पनि यहाँ यस्तरी बनाएर सजावट गरिएको रहेछ।
이것도 다 자연으로 된 거예요.
자연으로 된 거죠.
만든 게 아니에요.
यो निर्मित होइन अरे, त्यस्तै प्राकृतिक रूपमा बनेको कुराहरू चाहिँ पहिला गरेर राखिएको रहेछ। कुनै चराको आकृति छ, कुनै के को आकृति छ होइन, विभिन्न किसिमको आकृतिहरू छ नि त। यहाँ ठ्याक्कै चरा जस्तो देखिन्छ यो।
어,
यहाँ रहेछ।
저건 악어처럼 됐잖아. 저건.
ए
악어 뼈
ए, रुखको जराहरूको डाइनोसरहरू जस्तो जस्तो राखेको छ। नछुनु नि, छुनुहुन्न। ए ल, यता जाउँ।
저기 좀 찍고 오세요. 다 자연으로 된.
ल, यो सबै के अरे मानव निर्मित नभएर चाहिँ आफै बनेको ढुङ्गाहरू रहेछ, आकृतिहरू। अब यो यसको के अर्थ छ के छ भन्ने कुरो यहाँ जानकारी चाहिँ राखेको छैन, तर यो के भन्छ प्राकृतिक रूपमा बनेको वस्तुहरू भएकोले गर्दाखेरि सम्भवतः यो म्युजियममा सुरक्षित गरिएको सबै यो ढुङ्गा हो।
यो म्युजियम के अरे जेजुको स्टोन पार्कभित्र रहेको स्टोन पार्क म्युजियम हो यो चाहिँ। सबै यो जे जे ढुङ्गाहरू छ यिनीहरू योहरू चाहिँ सबै प्राकृतिक रूपमा बनेको ढुङ्गाहरू रहेछ। तर सबै कालो होइन। जेजु चाहिँ अब ज्वालामुखी विस्फोट भएर बनेको टापु रहेछ। त्यो भएकोले गर्दाखेरि सबै ढुङ्गाहरू चाहिँ कालो कालो देखिने कि डढेको जस्तो है। अनि समुद्रको छेउछाउको ढुङ्गाहरू पनि कालो कालो देखिने रहेछ, त्यस्तो रहेछ। ल जाउँ, निस्क्यौँ भाइ। यो विभिन्न आकृतिको ढुङ्गाहरू रहेछ, जुन ढुङ्गाहरू चाहिँ प्राकृतिक रूपमै बनेको, मान्छेले बनाएको होइन कि कुनै चराको अनुहार परेको जस्तो, कुनै मान्छेको सेप जस्तो देखिने, कुनै के के जस्तो देखिने, त्यस्तो विभिन्न खालको रहेछ। यो ढुङ्गाको विभिन्न ठाउँको बस्ने सिटहरू बनाएको रहेछ गाइस। यो चाहिँ स्टोन पार्क, छेजुदोको स्टोन पार्क। अनि यो माथि सबैभन्दा माथि देखिएको थुम्की, यो थुम्की चाहिँ हाल्लासान, कोरियाको सबैभन्दा अग्लो पहाड। र यो चाहिँ स्टोन पार्क म्युजियम छेजु। हामी चाहिँ छेजुदो भ्रमणको क्रममा छौँ त। अनि छोरा, खै छोरा के भन्छ? हामी स्टोन पार्क छेजुदो घुम्दैछु भन्नु।
हामी स्टोन पार्क छेजुदो घुम्दैछु।
कस्तो हुँदैछ छोरा?
मजा।
मजा आउँदैछ? खेल्नु पाइरहेछ छोराले। स्टोन पार्क छेजुदो, थोलखोङवन छेजुदो,
돌문화공원.
थोलमुना,
돌문화공원.
थोलमुनहा खोङवन, छेजुदो थोलमुनहा खोङवन, स्टोन पार्क छेजुदो डुलिरहेछौँ आज चाहिँ। यहाँ चाहिँ तपाईँहरू आउनु भएको छैन भने यहाँसम्म आउनुहोस्। छेजुदो घुम्दाखेरि यो ठाउँ पनि नबिर्सिकन घुम्नुभयो भने राम्रै हुन्छ, तपाईँहरू राम्रै कुराहरू हेर्न देख्न सकिने रहेछ। विशेष गरी चाहिँ यो नेचुरली बनेको ढुङ्गाहरू प्रशस्तै यहाँ सुरक्षित गरेर राखिएको रहेछ, म्युजियम रहेछ। अनि सस्तै रहेछ छिर्नु पनि, प्रवेश शुल्क जम्मा जम्मी 5000 वोन लाग्दो रहेछ ठुलो मान्छेको, बच्चाहरूको फ्रीमै। हामी चाहिँ छेजुदो भ्रमणको दोस्रो दिन आज चाहिँ यहाँ घुमिरहेछौँ। बिहान करिब अहिले कोरियाको समयअनुसार 10 बज्यो र आज चाहिँ हामी चाहिँ फर्किँदैछौँ फेरि दिउँसो करिब 1:50 को पानी जहाज मार्फत छेजुदो हुँदै मोक्पो हुँदै मोक्पोबाट केटिएक्स चढेर गन्तव्य हुनेछ हाम्रो आफ्नै रुम घर।
그나마 분들이 막 정신을 가는
अनि बिहानैदेखि मान्छेहरू चाहिँ आउने रहेछ यहाँ पनि, पर्यटकहरू चाहिँ घुइँचै लाग्ने रहेछ। यो मेरो अगाडिपट्टि देख्न सक्नुहुन्छ यो सेतो फुल के हो, यो सिरुबारी जस्तो। अनि ढुङ्गै ढुङ्गाको पार्क, ल सिरुबारी सिरुबारी। खै यता के रहेछ, यता पनि एकचोटि हेरौँ घुमौँ। यता हेर्नुहोस्।
एकचोटि यो ढुङ्गाहरू ढुङ्गाले बनाएको थुम्को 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 बनाइएको रहेछ। ए माथिसम्म छोराले पनि आज खुब इन्जोय गरिरहनु भएको छ। ल गाइस हेर्नुहोस् त ढुङ्गा।
ए यता पनि
ल जाउँ, ल जाउँ जाउँ। ल छोरा हिँड्नुहोस् अगाडि। मोजासङ मदर एन्ड चिल्ड्रेन भन्ने रहेछ यो ढुङ्गाको नाम चाहिँ। ढुङ्गाहरूको नाम पो छ त यहाँ त गाइस। हो ल फाइनल्ली हामी अघि गएको ठाउँ र टिकट किनेको एरियाबाट बाहिरियौँ। यहाँनिर चाहिँ परम्परागत घरहरू रहेछ। छेजुदोको पहिलाको पुरानो घरहरू चाहिँ छेजुदोको होइन कोरियाकै यस्तै घरहरू थिएछ पहिला पहिलाको मान्छेको घर चाहिँ ढुङ्गाबाट बनाएको। हाम्रो जस्तै घरहरूहरूले छाएको नेपालमा जस्तै अलिअलि अलिअलि फरक मात्रै, नत्र त उस्तै उस्तै होइन हाम्रो गाउँतिरको घर।
छाएर डोरीले बाटेको छ।
डोरीले हाम्रो चाहिँ हाम्रो यो त अहिले आधुनिक चाहिँ यस्तो गरेको होला नि, पहिला पहिला त अब त्यस्तै हाम्रै जस्तो हुन्छ होला नि केले थिच्नु। हुन त अब यहाँ बाँस हुँदैन थियो, त्यसो गर्दा डोरीले बाँध्थ्यो होला।
मसँग पऱ्याङ लगाएको रहेछ नि त।
पऱ्याङ त यो के लगाएको भन्छ, हाम्रो पनि त मुनिबाट लान्छ नि त बाटो चिरेर।
ठुल्ठुलो भएको हुन्छ नि त, यहाँ चाहिँ पऱ्याङ पुरै राख्छ छाएको।
यही मालिङको पऱ्याङहरूको त होला। ल गाइस हेरियो स्टोन पार्क छेजुदो थोलमुन्वा खोङवान भनेर चाहिँ तपाईँहरूले हेर्नुभयो भने सजिलैसँग आइपुग्न सक्नुहुन्छ। अनि भिडियो हेरिरहनु भएको छ भने भिडियो कस्तो लागिरहेछ हजुरहरूलाई कमेन्ट गर्नुहोस्, मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, धेरै साथीहरूमाझ पुर्याइदिनुहोस्। यहाँ टिकट अफिस भनेर लेखेको छ यतापट्टि, यहाँ अगाडि पार्किङ, हामी चाहिँ यहीँ गाडी पार्क गरेर आएको छौँ। गाडी पार्किङ एरिया। आज हामी निस्केर अर्कै ठाउँ जाने तयारीमा छौँ। म्युजियमतिर आइपुग्यो।
글씨 찍어 글씨.
네. मिनसोक छायन्सा फाकमुलगन भन्ने रहेछ। मिनसोक छायन म्युजियमको आँगनमा आइपुगेको छौँ। ल guys, look at that, danger हो, दामी छ होइन भवनहरू पनि सरर। खै यहाँ लेखेको देखाइदिन्छु है, हेर्नुहोस् यो पनि छेजुदो हो। हामी आज दोस्रो दिन छेजुदो घुमिरहेछौँ भाइहरू। ल भन त के भन्छौ? केही नभन्ने अहिले। ल यहाँनिर हेलो भन्छु अरे, हेलो एभ्रिबडी, छोराको तर्फबाट पनि।
हेलो भन्छु।
राम्रो ठाउँ रहेछ। Welcome to museum of folklore लेखेको कि फोल्केरो हो, फोल्केरो नेचुरल हिस्ट्री अरे। मिन्सोक छायन साबाक। टिकट चाहिँ एकजनाको त 2000 मात्रै रहेछ, बच्चाको लाग्दैन रहेछ। अनि म्युजियम चाहिँ कस्तो मजाको रहेछ। खै म्युजिक अर्कोतर्फ देखाउँछु है तपाईँहरूलाई। म्युजियम ल सोगिफो फर्मेसन रहेछ। सोगिफो छेजुदोको यो विभिन्न नेचुरल प्राकृतिक रूपमा बनेको ढुङ्गाहरू राखिएको रहेछ यहाँ पनि। ट्रास फोलिस यस्तो रहेछ। सम्भवतः यो उयो आउँदाखेरि बनेको ढुङ्गाहरू। अघि यो उसमा देखाइरहेको थियो नि टिभीमा, सेतो सेतो भएको के, त्यो ज्वालामुखी फुटेपछि पानीहरू पर्दा के के हुँदाखेरि चाहिँ यो ढुङ्गाहरू सेतो भएको।
दादा माइक्रोसफ्ट हेर्नुको लागि पनि छ अरे।
हजुर हेर हेर ल हेर ल हेर त, छोराले माइक्रोसफ्टबाट हेरेको अरे। कस्तो देखियो छोरी?
Same same
same same. खै म हेर्छु त।
उतापट्टि पनि छ त नि।
ल त्यो पनि हेर,
सेम सेम छ,
सेम देखिन्छ।
सेम छ।
खै यो पक्रिनु त हामी पनि हेरौँ। माइक्रोसफ्टबाट
सेम
सेम देखिँदो रहेछ माथिको जस्तो। फेरि हेर, सेम। ल यहाँ तपाईँहरूलाई चाहिँ चराहरूको त्यो चाहिँ यो यस्तो ढुङ्गाहरूको आर्ट रहेछ।
माथि होइन
ए भल्क्यानो कसरी गयो भन्ने कुरो यहाँ पनि देखाइएको रहेछ। आऊ जाउँ अगाडि जाउँ, अलिकति टाढाबाट हेर न। यहाँनिर यो ज्वालामुखी फुट्दाखेरि बनेको ढुङ्गा झागहरू यस्तरी बनेको रहेछ नि त। विभिन्न जङ्गलहरू देखाइएको छ। यो चाहिँ सुरुमा ज्वालामुखी गएर बनेको ठाउँ पहाड रहेछ यो छेजुदो नै, छेजुदो सिक्मुल फोटो। ए don't touch, के अबै छुनुहुन्न भनेको छोरो, छोराले फेरि खेलाउन खेली सुरु गरिहाल्छ। ल आऊ अगाडि। ए यहाँ चाहिँ यो विभिन्न चराहरूको रहेछ। यो त के हो, बनाएर राखेको हो क्या हो?
के हुन्छ भने नेचुरलै होइन हो,
ओ झुन्डेको छ कुनै, जीवित त होइन नि त यो त।
जीवित त होइन, मरेको राखेको
तर सेम बनाएर राखेको रहेछ है।
बनाएको हो र यो होइन हौ,
हो त अनि
बनाएकै हो।
चराइ हो तर मरेको राखेको हो।
अब खै बनाएको हो कि मरेको हो चाहिँ त्यो अहिले पछि थाहा हुन्छ।
कुखुरा त्यस्तो हुन्छ।
कुखुरा होइन नि छोरा,
उयो त होइन,
उयो यो के अरे माछा खानेहरू,
बनाएको त होइन, साँच्चैकै हो।
मृगहरू, चराहरू, उफ पर ऊ मृग होइन। ल उयो काग, क्रो, रुखहरू, मृगहरू चरिरहेछ।
मेरो बच्चा ऊ के भन्छ यसलाई त?
त्यो त के
저거 있어?
न्याउरे मुसा।
내 팔에. 저거.
이거는 모르겠어요. 이거는 이게 뭐라고 불러요?
이거 오소리.
오소리. 아, 이거 없는 것 같아요.
저거는
저거는 있어요.
के हो यो बाबा?
यहाँ चरा माथि हेर्न खोइ त्यो 예 그런 거 있어요.
쪽제비도 있지.
न्याउरी मुसा
न्याउरे मुसा।
होइन?
गोरी ए भालु, भालु काल
ए 있어요.
제주에는 이게 없어.
아, 이거 제주 없어요?
이거는 중국에서 우리 제주에 기중으로 해준 거야.
예. 아, 기중으로.
중국에서.
तपाईँ होइन भन्छ, हो त हौ, साँच्चैकै त हो त।
हो ल, साँच्चैको दाँत साँत छ, आँखा च्याउहरू छ।
यो पनि साँच्चैको हो।
यहाँ हेर च्याउहरू कस्तो रातो च्याउहरू छ।
उयो हो यो च्याउ खाने च्याउ,
ल ए भल्चरहरू,
सल्ले च्याउ।
दाँत हेर न यहाँ
उता राखेको छ नि सल्ले च्याउ
स्यालो।
खान्छ त।
यो हेर, यो उसको गङ्गटाको कत्रो ठुलो गङ्गटा। के हो त यो?
उयो अनि कछुवा
कछुवा, ऊ कछुवा हो त्यहाँ, ऊ सर्पा, सर्पा।
ए कछुवा त यहाँ गङ्गटा, सर्प। ए
सर्पको हेर्न चाँडा
माउरीको चाका हेर न यहाँ।
मौरीको चका।
यो माउरी होइन, यो त ऊ पो रहेछ, अरिङ्गलको गुण।
यो चाहिँ अरिङ्गाल हो, यो चाहिँ बारुला।
बारुलाको रहेछ।
뭐 그렇지.
이렇게.
물이 귀했어 옛날에.
예, 예, 예.
저 그림처럼 나무에다 이렇게 항아리.
네. 예. 아, 그렇게.
물이 옛날에 없었어 물이.
없었어요. 예, 맞아요, 맞아요. रुखबाट त्यसरी निकालेर पानी भाँडामा जम्मा गरेर बोक्दै थिएछ को डाकु।
बाबा डाकु डाकु डाकु।
이거는 애기 하나 놔달라. 애기 하나 놔달라.
ए
빌어.
ए
빌고.
त्यो चाहिँ नानी जन्म भनेर पूजा गरेको, यहाँ चाहिँ जन्मेपछि हल्लाको, त्यहाँ चाहिँ नानी पाउँ भनेर पूजा गरेको रहेछ क्या उनीहरूले।
नानी सुताउँदै रहेछ।
뭐?
लुरी खेल्ने
धनुष
खेल्ने
네.
छोरी
उयो गेटिस
थाहा छ यो धनुष,
커서 결혼.
खेर
धनुष अनि ठुलो कोदालो, सानो बाइकहरू पनि रहेछ, सानो बाइक।
दाइज भाइ उहाँ हेर बिहा गरेको यहाँ छोराको खेलेर बिहा गरेर।
이젠 결혼해서 늙어서 환갑잔치.
네. 예, 환갑잔치, 예, 맞아요. 환갑잔치. 아, 환갑 여기 저기 있었네.
그래서 죽었어.
예, हो, 다 여기 있어요.
के हो यो चाहिँ?
मरेको अब जन्मियो, बिहा गर्यो, मऱ्यो यहाँ।
अनि
ए उता नानी जन्माएको वहीँदेखिको सुरु रहेछ नि।
सुरुदेखि
죽어서 제사.
छेसा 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 भनेको चाहिँ मरिसकेपछि पितृपूजा।
के हो यो छेसा? ए
गरेको देखाएको।
यो पनि मऱ्यो
यो त पानी जहाज पो हो त भाइ, पानी जहाज चलाएको।
तर यो डाकुको मान्छे सबै।
खै छोरा यता हेरौँ।
हेलो गाउँ।
ए गाउँ, यहाँ चाहिँ घर रहेछ।
옛날 이게 제주도 집이야.
ए अँ 옛날 제주도 고향이고।
옛날 집.
त्यो अघिको गाउँ जस्तो रहेछ होइन, डोरीले बाटेर
예, 예.
बोट बिरुवा राखेको रहेछ।
똥돼지.
똥돼지?
भाइ हेर, मकैको बोट
똥 먹고 자랐어, 돼지가. 그게 맛있었어. 이제는 없어, 저런 게.
예, 아.
저 까만 거 있잖아.
예, 예.
똥돼지.
예, 예, 예.
सुँगुर पालेको रहेछ।
예.
ऊ त्यहाँको
이렇게 해서
예, 예.
बाबा, ऊ त्यहाँ
나는 똥 먹었어.
예, 예, 예.
बाबा, ऊ त्यहाँ फोटो देखाएर आज।
त्यो हग्थ्यो अरे क्या, अनि हगेर गु खान्थ्यो अरे क्या त्यसले।
सुँगुरले
अनि त्यो गु खाने सुँगुर भनिरहेछ।
उ यहाँ मकैको बोटहरू।
मसिनो देखाएको। यता आइज छोरा, अगाडि हिँड्न छोरा, हेर्दै।
खतरा छ यो माथि माथि। बाई बाई
यहाँ के छ?
ए अँ फियोज त्यो
옛날은 이렇게 비 올 때.
मासु पकाएर
पानी आउँदाखेरि ओढ्ने लुगा अरे क्या, त्यो परालको बनाउँथेछ लुगै।
यहाँबाट जाने।
저거는 고기 잘 잡아달라고 제사.
ए ए अँ फादाए फादाए।
바다에.
यहाँ चुलो यी पहिलाको हेर्छ अगेनाहरू भात पकाउने।
ए हेर्नु न ऊ त्यहाँनिर पार्दैछ,
खोइ टिभी
अँ
रक्सी पारेको हेर भाइ।
रक्सी पारेको यहाँ।
खोइ।
ए यहाँ यो चाहिँ समुद्रमा मासु चाहिँ राम्रो पाउँ पक्रियौँ भनेर चाहिँ पूजा गरेको रहेछ क्या।
ए
के गर्नु?
समुद्रमा समुद्रलाई पूजा गरेको, समुद्रबाट माछाहरू राम्रोसँगले पक्रिनु पाऊँ भनेर, लिन पाऊँ भनेर।
ए
ए ल जाउँ।
अब उपे जाउँ, उपे उपे जाउँ। अब यहाँ यस्तो खतरा छ।
म्युजियम हेरिँदैछ। अनि म्युजियममा चाहिँ कोरियाको जनजीवन, कोरियाको परम्परागत कुराहरू चाहिँ धेरै कुराहरू देखाएको रहेछ। मुनि एक तला मुनि हेरिसक्यो, अब दोस्रो तला हेर्दैछौँ। Let's see guys, दोस्रो तलामा के के छ ल।
बाबा यी जुत्ता,
बाँधेको रहेछ चर्खा लगाउने जुत्ता होइन, त्यो बाट्ने चाहिँ हो मेसिन। यी यस्तो तान लाउँथेछ यहाँ पनि, हाम्रै नेपालमा जस्तो गलैँचा गुन्द्रीहरू बुने जस्तो त्यो केही युज गरेको होला नि।
कपासको खाराको के को खाराको
यहाँ हेर, ढिकी जाँतो गरेको
के हो यो? होइन, के को दाना पेल्दै
के हो यो त? चुकहरू बनाएको हुनसक्छ। गुन्द्री यी हाम्रै जस्तो छ नि गुन्द्रीहरू होइन।
ऊ पर कुद्दैछ त।
ल अब अनि यहाँ पहिलाको परम्परा यो काठको जुत्ताहरू नि,
यी यहाँ जुत्ता। यी मम्मी,
काठको होइन, छालाको।
छालाको जुत्ताहरू रहेछ।
मम्मी हेर्नु न यहाँ।
काइँयो हेर्नु नि, त्यस्तो नेपालमा नि हुन्छ नि यस्तो काइँयो।
अनि उता हेर्नु न, उता चाहिँ के हो डन्ठा यस्तरी हेर्नु, टाउकोमा यस्तरी लगाउने केटीहरूले।
यो थाक्कर थाक्कर भन्छ हौ, थाक्करहरू, क्लिपहरू,
त्यो
अनि यहाँ टोपीहरू, त्यो पुरानो जमानादेखि नयाँ जमाना, नयाँ
टोपीहरू हेर न, शेर्पाहरूको जस्तो टोपीहरू छ त। जुत्ताहरू, खानेकुराहरू हेर छोरा, खानेकुराहरू के के छ?
बाबा पुरानो जमानादेखि नयाँ जमाना, नयाँ जमाना, नयाँ जमाना।
हजुर नयाँ जमाना। ए खुर्सानी, साग, दानादुनीहरू, प्याजहरू,
खानेकुराको आइटम
भात, भात, माछा, माछा,
तर यो सबै बनाएको है रबरहरू हो अहिले चाहिँ।
कोलाको बुङ्गाको पनि बनाउँदो रहेछ यतातिर।
अचार, माछा।
कोलाको मुङ्गाको अचार खान्छ नि त। ए भाँडाकुँडाहरू हेर भाइ, घैला, अचार कुट्नेहरू सबै रहेछ।
हेर्नु न भाँडाकुँडा।
पानीको अघि भन्दै थियो नि पानी राख्ने यस्तो घैलाहरूमा चाहिँ त्यो किम्चीहरू पनि बनाउँछ कि यस्तो घैलामा हालेर।
यहाँतिर चाहिँ माटोकै हुँदो रहेछ नि,
माटोकै भाँडा हो सबै धेरै जसो चाहिँ। अब अहिले चाहिँ सबै चेन्ज भयो होइन रबरहरूतिर, तर पहिला चाहिँ माटोकै भाँडा थियो यहाँ चाहिँ। ल पहिलो तला र दोस्रो तला छैन, यहाँबाट उत्रिने भयो त भाइ, यहाँबाट उत्री भनेको थियो नि त अघि।
अब अझै माथि
मिलेछ, कस्तो लाग्यो दाइ?
रहेछ
खतरा लाग्यो,
राम्रो रहेछ।
मजाले रहेछ है। ल हेरिँदैछ, डुलघुम पनि जारी छ, म्युजियम पनि हेऱ्यो।
ऊ घोडा।
त्यो हिजो घोडा रेस गर्ने भन्दै थियो नि, त्यो घोडा रेस गराउँदो रहेछ है त्यहाँ, चक्की हाल्ने के के गर्ने भन्दै थियो नि। जाउँ अब यता लु। यो हेर न, तगारो हाल्ने सिस्टमै थिएछ यहाँ पनि, हाम्रोतिर जस्तै क्या तगारो। तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले,
अझै यता पनि छ दिने ढकानी
के पो भन्छ हौ यो माथि माथि ढकानीलाई,
बेडा
प्रणाली।
पिराहरू त्यो त। यो के के सामानहरू बोक्ने बास्केटहरू, चङ्गा हुँदो रहेछ गाइस, यहाँनिर देख्न सक्नुहुन्छ अगाडि। अनि यो रक्सी पार्ने भाँडाहरू हेर्नुहोस्, पानी फिल्टर गर्ने होला होइन। न्यु इयर्स ग्रिटिङ अरे नि त, अनि नयाँ वर्षमा चाहिँ यो चिजहरू के अरे खेल्ने चिजहरू रहेछ, हानबुकहरू छोरो, यो बाजागाजा, परम्परागत बाजागाजाहरू।
बाबा त डाङ डाङ डाङ।
यहाँ यो के हो, गोरु होइन के हो यो त, बनाएर राखेको छ त नि।
लाखेहरूको मुकुट।
लाखे हो छोरा आऊ। म्युजियम डुलाउँदैछ अरुम।
हल्लो हल्लो हल्लो
हलो
यहाँ पनि हुन्थेछ नि हलो सलो।
हुन्थ्यो नि, गोरु जोत्थ्यो त नि, गहनहरू, हँसियाहरू,
के खसिया हसिया
हँसिया त होइन, यो के
दाँदेहरू। ल कपडा त हेर न, बाफ्रे कस्तो कस्तो कपडा हुन्थेछ हौ।
कपडा, नाङ्गे कपडा।
गर्मी महिनामा यस्तो चिजहरू युज गर्छेछ।
पहिलाको सबैभन्दा सुरुको जामा जामा।
त्यो चाहिँ ऊ अरे जामा होइन, त्यो चाहिँ पानी आउँदाखेरि लाउने अरे। पानी चाहिँ त्यसले तर्काउँथेछ क्या सिरुले।
ए उड्ने
अनि ऊ स्यान्डल स्यान्डल ए हिल।
अचार कुट्थेछ यस्तरी।
अनि यहाँ हेर्नु नि कस्तो जातो।
जहाँ त
ऊ त्यसलाई मान्छेहरूलाई बोकेर लग्ने थियो बिरामीको होइन।
ल आऊ।
अनि यो
ल म्युजियम यस्तै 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 रहेछ। टाइममा फल्स। ए गर्मी के अरे, गर्मीबाट यी जाडो सुरु भयो। जाडोको कपडाहरू हेर, टोपी, सिरक ओछ्याउने जाडो कपडाहरू। यो त स्याल कि कुकुर हो, सुन्तोलाहरू। यहाँ हेर भाइ स्याल,
के को छाला होइन,
यहाँ आइज न स्याल, जाडोको लुगाहरू अरे। स्याल कि कुकुर हो यो?
अनि स्याल, अनि ऊ बन्दुक बन्दुक।
सङ्गटा सङ्गटा समुद्रको किरा फट्याङ्ग्रा, अक्टोपस भाइ।
ए स्नेल यसको भित्र ऊ त्यो माइ त्यो
यहाँ हेर माछाहरू, बाफ्रे यसको चुच्चो त कस्तो हुँदो रहेछ यो डल्फिनको।
ए हेर्नु न
हातहरू
माछाहरू हेर।
यहाँ
खोइ
हो त भित्र
यहाँ त बनाएको रहेछ।
यो सबै बनाएको नि, बनाएको भन्दा पनि कता कताबाट रगहरूको ल्याएर राखेको
माछा। ए बाबा सार्क, बाबा सार्क।
डल्फिन हो।
अनि यहाँ सार्क हो यो।
यो त अस्ति हेरेको त। ल जाउँ।
이거 다 진짜야, 진짜.
네, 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 예, 예.
진짜인데 속에 걸 긁어내서 속에 내장 다 한 거야. 이것도 마찬가지.
बाबा Shark shark shark.
यो त नि अस्ति नेचुरलै हेरेको नि।
यो उनै हो अरे के अरे ओरिजिनलै हो अरे।
ए हो र,
भित्रको चिजहरू लिएर सुरक्षित गरेर राखेको अरे, भित्रको निकालेर बिक्रिने जति निकालेर सुरक्षित गरेर।
त्यो यसले त मान्छे सँगै मिल्छ त,
निल्छ नि। ए सरू देख्यो,
छुन पनि मिल्दो रहेछ।
सुन्नु मिल्दैन।
ए यहाँ त्यही हो र हो राखिदिएको।
त्यही भएर राखिदिएको अरे। हो रहेछ त नि, साँच्चैको रहेछ, छाला साँच्चैको हो।
छोरा यस मजा आयो भनेर उफ्रिँदै यहाँ क्यामेरामा।
यस मजा आयो भने
यस मजा आयो।
यस मजा आयो। डुल्यो म्युजियम पनि राम्रो रहेछ, यस मस्त रहेछ।
11 पनि बज्यो।
वरिपरिको दृश्यहरू पनि घुम्नु है। अब गर्दै गर्दै हाम्रो टाइम हुँदै जाँदैछ, समयले नेटो कट गरिरहेछ। हाम्रो पनि पाइलाहरू अगाडि बढिरहेछ। छेजुदो घुमाइ अन्तिम अन्तिम हुँदैछ। यो म्युजियमको बाहिरी भाग रहेछ, उता पनि सम्भवतः छ होला धेरै। हामी चाहिँ त्यता चाहिँ छिरिनौँ, अलिकति टाइम अभाव भएकोले। छेजुदो आउँदाखेरि छेजुदो मजाले अलिकति आनन्दले घुम्न चाहनुहुन्छ, बिदाको समय बिताउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई कम्तीमा पनि 4-5 दिन लिएर आउनुभयो भने चाहिँ एकदमै बेटर घुमाइ हुने रहेछ। हामी चाहिँ टाइम थोरै भएकोले गर्दाखेरि अलिकति हतारिनु पर्यो। समग्रमा 2 दिन घुम्यो। अब हाम्रो छेजुदोको भ्रमण लगभग लगभग आज सिद्धिँदैछ, अब सिद्धिँदैछ भनौँ। अनि हामी चाहिँ आज चाहिँ छेजुदोबाट मोक्पो जाने पानी जहाज चढेर, पानी जहाज हुँदै मोक्पो पुगेर त्यहाँबाट केटिएक्स अथवा बस लिएर बसमा चढेर चाहिँ आफ्नो गन्तव्यतिर जाँदैछौँ। पानी जहाजको पनि भिडियोहरू म हाल्ने प्रयास गर्नेछु बनाएर, हेर्दै रहनुहोस्। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्, मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, धेरै साथीहरूमाझ पुर्याइदिनुहोस्। मलाई पनि हौसला मिल्छ। आगामी दिनहरूमा थप यस्तो खालको भिडियोहरू लिएर आउने पनि बाचा गर्दै यहाँहरू सबैलाई thank you for watching. भाइ thank you भनिदिनुहोस्।
Thank you for watching. Bye.
Bye भएको छैन। अनि यसको नाम चाहिँ मिनसोक्चा यन्सा फाकमुलग्वान भन्ने रहेछ है गाइज ठाउँको चाहिँ।
Please. पर पनि
लास्टली फेरि पनि everybody thank you, thank you सबैजनालाई। पानी जहाजको भिडियो मिल्यो भने यहाँ एट्याच गर्न सक्छु, मिलेन भने छुट्टै हाल्न पनि सक्छु पानी जहाज यात्रा। Thank you.